धेरै देशमा हामी नेपाली पुगिसकेका छौँ। त्यो राम्रो नराम्रो त्यता म केलाउँदिनँ, तर मानिसहरू जहाँ जान्छौँ त्यसले हामीले चाहिँ त्यो देशको मान्छे र हामीमा के फरक छ त? ती पनि मानिस हुन्, हामी पनि मान्छे हौँ। तर त्यो देशको नागरिकतै लिए पनि, नेपालीले त्यहाँ गएर नागरिकता लिए पनि, अनि त्यो देशमा भनौँ न एउटा कुनै पनि क्षेत्रमा, कुनै पनि प्रोफेसनलमा एउटा उचाइ हासिल गरे तापनि, नागरिकता लिए पनि मान्छेको मुखमा चाहिँ के आउँछ भने म नेपाली हुँ। त्यो नेपाली भन्न छुटाएको हुँदैन। त्यो कुरा चाहिँ नेपालमा बस्नेले पनि बुझ्नुपर्छ, मलाई त्यस्तो लाग्छ है। हामी जहाँ गए पनि त्यो सिटिजन होस् जे होस्, हामी नेपाली हौँ भनेर भनाइ हुन्छ। भनेपछि नेपाली एउटा शरीरमा सशरीर हामी अरू देशको मान्छे र हामी त्यही छौँ। फरक के छ भनेको हाम्रो भाषा, साहित्य र संस्कृति, त्यही कुराले हामीलाई फरक बनाएको हुन्छ। हामी नेपाली नै हुनु भनेको चाहिँ भाषा साहित्य नै हो। त्यस कारण चाहिँ अब मलाई हरेक क्षेत्रमा विभिन्न सङ्घ संस्थामा छ, विभिन्न उपलब्धि हासिल गरेका छन्। सबैले एउटा लेबी जस्तो भाषा साहित्यको संस्कृतिको विकासमा उत्थानमा जो लाग्नु भएको छ, जुन सङ्घ संस्थाहरू छ, अहिले गीतको संस्था छ, विभिन्न सङ्घ संस्था छ, यसको लागि चाहिँ सबैले यो भनौँ न, अब कसैले सहयोग पनि अब सहयोग एकदमै न्यून होला, अपर्याप्त छ। त सबैले जसले पनि सकेको छ नि आफूले कमाएको अथवा उपलब्धि गरेको एउटा सानो हिस्सा चाहिँ भाषा साहित्य संस्कृति, स्पेसल हाम्रो नेपाली भाषा साहित्य संस्कृतिको उत्थानको लागि सहयोग गर्नुपर्छ भन्ने म राख्दछु। किनभने।
यसै गरी शुभकामना मन्तव्यको लागि आदरणीय साहित्यकार लक्ष्मी उप्रेतीज्यूलाई आमन्त्रण गर्छु। त्यसपछि डाक्टर फणेन्द्र निरौलाज्यूको शुभकामना मन्तव्य सुन्नेछौँ हामी। शुभकामना मन्तव्य हामी साँच्चै शुभकामना मन्तव्य जस्तै छोटो सुन्नेछौँ।
नमस्कार। सर्वप्रथम त विमला बहिनीलाई हार्दिक बधाई छ। यस सभाका सभापतिज्यू, प्रमुख अतिथि र मञ्चमा आसीन मान्यजनहरू, आजकी लेखिका, यस कृतिकी लेखिका विमलाजी र अग्रस्थानमा रहनुहुने साहित्यकारहरू, परिवारजनहरू र सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म छोटो शुभकामना दिन्छु। प्रेमाश्रु शीर्षकको कविता, के अरे कथा सङ्ग्रह लेख्नु भइरहेछ, प्रकाशित भइरहेछ विमला बहिनीको। यसमा उहाँका आफ्नै शब्द सापट्टि लिएर अहिले हेर्दा कि पुस्तक पाउँदा पाउँदै यसो उहाँ लेखकीय नै पढेँ, सापट्टि लिएर करुणा, प्रेम, हाँसो, आँसु, जेमा पनि प्रेम हुन्छ। हो, त्यो लेख्नु भइरहेछ, त्यसरी लेख्नु भइरहेछ। प्रेम भन्ने कुरो हर ठाउँमा हुन्छ, हरेकसँग हुन्छ। त्यसलाई शीर्षक दिएर, त्यसैलाई शीर्षक बनाएर कथा सङ्ग्रह तयार गर्नुभयो। एकदम नै राम्रो उहाँको भाव होला। हामी पढ्छौँ, किताब त भर्खर हातमा पऱ्यौँ। यसका लागि विमला बहिनीलाई धेरै धेरै शुभकामना।
बाल कविताहरू लेख्नुभयो। मैले बुझेसम्म विद्यार्थी कालदेखि नै उहाँ गीत पनि मिठो गाउने, कथाहरू पनि लेख्ने भन्ने, यसरी चाहिँ उहाँ आकर्षक रूपमा प्रस्तुत गर्ने। तर उहाँका सुरु सुरुका रचनाहरू कहाँ थिए कहाँ पुगे थाहा छैन, मैले बुझेसम्म अप्राप्य छन्। तर पछिल्लो समयमा जब पारिवारिक जीवनमा उहाँ बाँधिनुभयो, बच्चाहरू पनि भए, अनेक किसिमका सङ्घर्षहरू पनि गर्दै जानुभयो, त्यस क्रममा उहाँले बाल कविताहरू लेख्नुभयो, गीतहरू लेख्नुभयो, क्रमशः उहाँले कविताहरू लेख्नुभयो, मुक्तकहरू लेख्नुभयो, धेरै चाहिँ बाल कविता लेख्नुभयो। र पछिल्लो समयमा अहिले आएर यो जुन प्रेमाश्रु भन्ने कृति हाम्रो सामु आएको छ, यो अहिले उहाँ हाम्रो वरिष्ठ मेरो बन्धु पनि हो, हामी निरौला निरौला, उहाँले यहाँ चिरफार गरिसक्नु भएको छ, शल्यक्रिया गरिसक्नु भएको छ। यद्यपि मलाई के लाग्छ भन्दाखेरि मैले सरसर्ती हेरेँ यसलाई, यो कृतिलाई हेरेँ, अलिअलि हेरेँ, मैले के यो यही रूपमा यो डमी जस्तो मैले प्राप्त गरेको थिएँ।
हेरेँ, हेर्दाखेरि केही कथाहरू पनि पढेँ। साँच्चै नै यी कथाहरू साँच्चै आकर्षक छन्। विश्वको जटिलता छ, हाम्रो जुन देशप्रतिको जुन विदेशमा बसेर पनि हाम्रो जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी बोधका साथ, अझ बोधका साथ, बोध छन्, अझ बोधका साथ, अझ उच्चताका साथ उहाँका कृतिहरू आउन्। यो कृतिका लागि यो उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यसले सफलता प्राप्त गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यो जुन प्रकाशन गरेर चाहिँ उहाँले जुन यत्रो गुण लगाइदिनु भएको छ यो मिलाप पब्लिकेसनले, वास्तवमा यो हामी सबै साहित्यकारको लागि अघि पनि कुरा उठिसकेको छ, यो एउटा गौरवको विषय हो। यसलाई उहाँले निरन्तरता दिनुहुनेछ भन्ने पनि म हात शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै पुनः विमलाजीलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
कृतिको सफलताको शुभकामना दिनु मेरो कर्तव्य हो र आगामी दिनहरू उहाँका सृजनशील होऊन् भन्ने शुभकामना सहित उहाँका बारेमा थोरै कुराहरू भन्न आवश्यक छ जस्तो लाग्छ। विमला निरौला, ढुङ्गाना निरौलाजीलाई मैले चिनेको लगभग 2 दशक त नाघे नै होला। उहाँ अमेरिका जानुभन्दा अगाडि नै उहाँका केही बाल कृतिहरू प्रकाशित भइसकेका थिए। मलाई त्यसमध्ये अहिले दुई तिनवटाको नाम त बादल र ऋतु हो सम्भवतः, एउटा ठुलो भएपछि के बन्ने भन्ने छ सायद सम्भवतः। त्यो किताब छापिएको उहाँलाई पनि थाहा थिएन, मैले नै उहाँको किताब छापिएको छ भन्ने जानकारी दिएको हुँ। त्यसपछि अरू किताबहरू पनि आएका छन् होइन। र त्यति बेलैदेखि विमलाजीको चाहिँ बाल साहित्यतर्फको रुचि देखिएको हो। त्यो अहिलेसम्म कन्टिन्यू छ, निरन्तरता दिनुभएको छ उहाँले। र गत मलाई लाग्छ 81 सालमै होला अन्तर्राष्ट्रिय बाल साहित्य समाजको म अध्यक्ष भएको बेलामा हामीले अन्तर्राष्ट्रिय रूपमा पहिलोपटक नेपालमा अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन आयोजना गऱ्यौँ। त्यो क्रममा उहाँको किताब विमोचन भएको जस्तो लाग्छ मलाई होइन, यात्रा मधेस। र त्यो सँगसँगै त्यो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनको आयोजना गर्नका लागि पनि उहाँले ठुलो सहयोग गर्नुभएको छ। त्यति बेला उहाँ अनेसासको चाहिँ महासचिव, केन्द्रीय महासचिव हुनुहुन्थ्यो। हामीले अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन गर्ने त भन्यौँ, तर बाल साहित्य समाजसँग आफ्नो बजेट त छैन, सरकारले एक पैसा दिँदैन, अन्त हामीलाई बडो गाह्रो भयो, अब कसरी गर्ने त भन्ने हामीले आँट्यौँ मात्रै। त्यसपछि हामीले एकाडेमीसँग एप्रोच गऱ्यौँ, एकाडेमी जोडियो, रुम टु रिडलाई भन्यौँ, रुम टु रिड जोडियो। त्यसरी त्यो जोड्ने क्रममा उहाँ आफै बाल साहित्य समाजको आजीवन सदस्य हुनुहुन्थ्यो र उहाँ मार्फत हामीले अनेसासबाट पनि आर्थिक सहयोग प्राप्त गऱ्यौँ र अरू सहयोग पनि गरेर हामीले एउटा कोष बनायो र अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन हामीले गऱ्यौँ एकाडेमिक हलमा 3 दिनसम्म र विश्वका 11 देशका 40 जना जति विदेशी साहित्यकार नेपाल मेचीदेखि महाकालीसम्मका गरेर लगभग लगभग 175-80 जनाको सहभागितामा हामीले भव्य रूपमा बाल साहित्य सम्मेलन गऱ्यौँ। त्यसको एउटा सहयोगी संस्था अनेसास पनि रह्यो र अनेसासलाई जोड्ने काम महासचिव विमला ढुङ्गाना निरौलाले गर्नुभयो। त्यसको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु, किनभने मेरो कार्यकालको त्यो ऐतिहासिक कार्यक्रम थियो र नेपालमै पहिलोपल्ट अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन भएको थियो। र त्यस सँगसँगै बाल साहित्य समाजले प्रत्येक वर्ष काठमाडौँभन्दा बाहिर स्थानीय सङ्घ संस्था अथवा चाहिँ लोकल गभर्मेन्टसँग मिलेर चाहिँ वार्षिक साहित्य सम्मेलन गर्ने गर्छ। र त्यो सम्मेलन पहिलोपल्ट म अध्यक्ष भएको साल 80 सालमा प्युठानमा भएको थियो र त्यो प्युठानमा पनि उहाँ हामीसँगै सहभागी भएर यहाँबाट लामो यात्रा गरेर हामी गएका थियौँ। हामी सँगै गयौँ, सँगै फर्क्यौँ, एक बस थियो। र यसरी केही दिनको लागि अमेरिका जस्तो ठाउँबाट केही दिनको लागि राजधानी आफ्नो देश फर्किँदा पनि परिवारलाई दिनुपर्ने समय, आफन्तहरू कहाँ जानुपर्ने समय लगायतका धेरै कामहरू हुन्छ। त्यो स्वाभाविक हो। हाम्रा छोराछोरीहरू, हाम्रा आफन्तहरू पनि त्योभन्दा फरक छैनन्। तर विमलाजीले त्यसबाट पनि समय चोरेर साहित्यका लागि जुन समय छुट्याउनुहुन्छ र त्यसमा लगानी गर्नुहुन्छ, त्यो वास्तवमा मलाई लाग्छ त्यो उहाँको आफ्नो देशप्रतिको माया हो, आफ्नो भाषाप्रतिको माया हो, आफ्नो संस्कृति र साहित्यप्रतिको माया हो जस्तो लाग्छ। यस्तो माया सबैमा हुँदैन, किनभने अमेरिका जाने मान्छेहरू त अहिले नै हामीले यसो हेऱ्यौँ भने पनि हजारौँ मात्रै होइन, लाखौँ पुगिसक्यो होला मलाई लाग्छ, काठमाडौँ के अरे अमेरिकामा मात्रै पनि।
तर हामीले सुनेका नामहरू कति छन्? र अर्को पनि यो डायस्पोराको कुरा गर्दाखेरि अनेसासका धेरै साथीहरू हुनुहुन्छ, म त अनेसाससँग आबद्ध छैन। एउटा कुरा मैले भन्नै पर्छ, सीता पाण्डेजी यहीँ हुनुहुन्छ। सीता पाण्डेजी अमेरिका जानुभन्दा अगाडि नेपालमा चाहिँ कविको रूपमा मात्रै होइन, कथाकारको रूपमा उहाँ स्थापित भइसक्नु भएको थियो। त्यति बेलै हामी उहाँका कविताहरू त सुन्थ्यौँ नै, अब हामी पनि कविता सुनाउँथ्यौँ, उहाँ पनि सुनाउनुहुन्थ्यो। र उहाँका बन्दकी खुसी र अझै असजिला खुसीहरू त्यति बेलै छापिएर चाहिँ नेपालमा नेपाली भाषा साहित्यमा उहाँ स्थापित नाम बनिसक्नु भएको थियो। पछि जानुभयो, निरन्तर लेखिरहनु भएको छ। विमलाजी नेपालमा हुँदै लेखक भइसक्नु भएको थियो, अमेरिकामा अथवा विदेशमा गएर पनि लेखिरहनु भएको छ। तर धेरै साहित्यकार छन् जो अमेरिका गएपछि मात्र लेखिरहेका छन्, त्यो पनि हामीलाई थाहा छ, होइन? लेखक भएर अमेरिका गएर लेखिरहनु भएको हो कि अमेरिका गइसकेपछि लेखक हुनुभएको छ भन्ने कुरो यो एउटा फरक मैले चाहिँ देखेको छु। धेरैले भन्न हिचकिचाउँछन् होला, होइन? भन्दाखेरि आलोचना गरे जस्तो अथवा चाहिँ अरूको टिप्पणी गरे जस्तो हुन्छ होला, अथवा भाषा साहित्यप्रति हामीले प्रेम गर्न नपाउने भन्ने प्रश्नहरू गर्छन् होला, स्वाभाविक हो, होइन? तर मुख्य कुरो के हो भने भाषा र साहित्यप्रति लगाव हुनु त्यो स्वाभाविक हो, हामी यो देशमा जन्म्यौँ। तर मुख्य कुरो चाहिँ के हो भने त्यो भाषा र साहित्यमा तपाईँले लेखेका कृतिहरूको मूल्य चाहिँ कति छ, त्यसको वेट चाहिँ कति छ, सबैभन्दा ठुलो प्रश्न चाहिँ यो।
हरेक पल म अनेसा हुँदा दाजुसँग जोडिएर धेरै कुराहरू सिक्ने र सोध्ने पनि गर्थेँ। यो मैले पाइरहेको थिएँ अवसर। विशेष अतिथि रूपमा मैले प्रमोद दाजुलाई अस्ति मौका ठ्याक्क मिल्यो, अघि भनिसक्नुभयो सन्दर्भ, उहाँलाई आमन्त्रण गर्न पाएँ। म एकदम आभारी छु यो व्यस्त समय पनि हजुरले यसरी बिहान बिहान समय मेरो लागि उपलब्ध गराइदिएकोमा। अनि आजको यो किताबको बारेमा मैले त धेरै कमी कमजोरी छ, अघि सरहरूले भन्नु भएन, डाक्टर साहबहरूले भन्नु भएन, दुईजना डाक्टर साहबले मात्रै पाण्डुलिपि पाउनु भएको थियो कि त्यो पनि केरमेर भएका पाण्डुलिपि मैले पुस्तक कसैलाई नै उपलब्ध गराउन सकेको थिइनँ। त्यस्तो अवस्थामा नि पढेर हाम्रो आदरणीय सरले पढेर केही कुराहरू राखिदिनु भयो, एकदम आभारी छु। अनि पुस्तक ढिला भएकोमा चाहिँ क्षमा प्रार्थी छु, म फेरि पनि जानेछु। अनि हाम्रो गीतकार सङ्घबाट आउनुभएछ अध्यक्षज्यू, हजुरसँग पहिला भेट भएको थियो, गीतको मेम्बरको कुरा पनि भएको थियो हाम्रो सरला श्रेष्ठको कार्यक्रममा। हजुर यसरी उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु, कृतज्ञता प्रकट गर्दछु। यहाँ अगाडि बस्नुहुनेबाट म जान्छु। डाक्टर साहब, बोनु डाक्टर साहब अहिले शोकमा हुनुहुन्छ। यस्तो अवस्थामा पनि मेरो उसलाई हार्न नसकेर उपस्थित भइदिनु भएको छ, एकदम आभार प्रकट गर्दछु। उहाँको भर्खर एउटा बुबाको उसबाट बिछोडबाट भर्खरै केही दिन मात्रै भएको छ, हामी ताजै छौँ। त्यस्तै फणिन्द्र निरौला मेरो नातामा म बुहारी हो, दाजुले अघि पनि भनिसक्नुभयो। दाजुको एक किसिम भन्यो भने दाजुको कखराबाट मैले साहित्य सिर्जना गरेको हो, सुरु गरेको हो। सिर्जना निकाल्न चाहिँ लेख्न त म पहिला लेख्थेँ, दाजुले त्यो कुरा राखिसक्नुभयो। तर सुरुका दिनदेखि कविता कसरी लेख्ने, यो कविता ठिक छ कि छैन दाजु, के छ भनेर उहाँबाटै सुरु गरेको। अहिलेसम्म पनि म उहाँको अन्तिम ऊ नभइकन म फाइनल गर्ने थिइनँ, तर यो पटक मैले समयको अभावले गर्न पाइनँ, दाजुसँग पुग्न पनि पाइनँ। अनि सधैँ मेरो प्रेरणाको स्रोत हो, उहाँले सधैँ घचघचाएर म लेख्ने काम गरिरहेको छु। त्यस्तै हाम्रो मेलापबाट आउनुभएछ सुमन श्रेष्ठ हजुरलाई धेरै धेरै नमन गर्दै स्वागत गर्दछु। सीताजी अघि भनिसक्नुभयो, सीताजीको र मेरो लामो सहयात्रा छ, हामी एकै ठाउँमा बस्छौँ। देश छोडेर गएपछि प्रवासमा एउटा आत्मीयता भने साहित्यले धेरै जुटाउँदो रहेछ, एउटा परिवार जस्तो छौँ, हरेक कार्यक्रममा हामी सँगै हुन्छौँ। उहाँ मभन्दा धेरै सिनियर मान्छे हो, म उहाँबाट धेरै कुरा सिक्छु पनि, हाम्रो कुराकानी दुःख सुख भइरहन्छ। लक्ष्मी दिदी मैले नमन गरेँ, लक्ष्मी दिदी पनि यो समय मिल्यो, इन्डिया बस्नुहुन्थ्यो, ठ्याक्क आइपुग्नु भएको, मलाई मेरो लागि यो अहोभाग्य पनि हो। दिदीसँग पनि धेरै कुराहरू सिक्छु म, मेरो अग्रज दिदी हुनुहुन्छ, उहाँसँग अघि पनि भन्नुभयो एउटा हाम्रो सहकारीको पुस्तक पनि निक्लिँदैछ। यो समय पाएँ, दिदीको उपस्थितिले मलाई साँच्चीकै ऊर्जा बढेको छ। मेरो दिजु हुनुहुन्छ जसको पारिवारिक हामी एउटै दिदीबहिनी छौँ र दिदीहरूको हौसलाले नै मैले लेख्न सुरु गरेको। धेरैजना यहाँ मेरो धेरैजना आत्मीय व्यक्तिहरू हुनुहुन्छ। यो प्रेमाश्रुको कुरा गर्दा प्रेममा आँसु बग्छ, जहाँ सद्भाव समर्पण हुन्छ त्यहाँ आँसु बग्छ भनेर मैले यो सुरु गरेको थिएँ। नमन्दै हजुरहरूको यो मायामा साँच्चीकै मलाई पनि यतिखेर आँसु बगेर के भनौँ के नभनौँ जस्तो भइरहेको छ। अनि मेरो प्रेम आँसु यतिखेर अलिअलि रसाइरहेको पनि छ है। सम्पूर्णलाई मैले नमन गरेँ। भन्दा भन्दै कति छुट्याइसकेँ होला, के छुट्याइसकेँ, म अलिकति आत्या जस्तो पनि भइसकेँ कसरी सुरु गर्ने भनेर। यहाँ हाम्रो क्यामेरा भाइ हुनुहुन्छ, पहिला पनि हाम्रो क्यामेरा मेरो पिक्चर उहाँले लिनुभएको थियो, आभार प्रकट गर्दछु। अनि त्यस्तै हाम्रो सावित्री दिदी डिसीबाट आउनुभएको संयोगले हामी उहाँ यहाँको परिवार छुट्टै छ, उहाँ हाम्रो परिवार छुट्टै छ। अघि कुरा भइसक्यो सीताजीले, उहाँ एउटा सिंह नेपाल छ, उहाँको घरमा हामी दिदीबहिनी छौँ। मेरो ठुलो दिदी भन्छु मैले उहाँलाई, दिदी संयोगले आइपुग्नु भयो, एकदम खुसी छु। त्यस्तै मेरो जेठानी दिदी हुनुहुन्छ निर्मला निरौला, मैले नमन गरेँ, दिदी पनि मेरो प्रेरणाको स्रोत हो। मेरो बाल सखी छ विनिता देवकोटा, यहाँ उपस्थित हुन पाए ती साथीलाई देखेर मलाई एकदम हौसला लागेको छ। उसले पनि मलाई लेख, तैँले कस्तो राम्रो लेख्छस् भनिरहेको भन्छ, जहिले पनि हामी त त भन्छौँ। त्यस्तै ललिता दिजु, उहाँ पनि मेरो एकदमै मलाई सधैँ घचघचाउने, मलाई केही परेछ नानु ल म गरिदिन्छु नि यहाँबाट भनेर सधैँ सहयोग गर्ने दिजु हुनुहुन्छ। त्यस्तै उहाँ आन्टी आइसकेको छ उता धनकुटाबाट, आन्टीलाई पनि आज यहाँ स्वागत गर्न पाएँ। मेरो अर्को बाल सखी सुभद्रा चन्द, उसलाई पनि मैले यहाँ उपस्थित गराएँ यो जाडोको समयमा। Thank you so much साथी। त्यस्तै यहाँ धेरैजना हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई मैले एकदम न्यानो न्यानो स्वागत अभिवादन गरेँ। गोमा बहिनी अनेसा छ पोर्चुगलबाट, धेरै कार्यक्रम गऱ्यौँ, धेरै कुराहरू हुन्थे। लामो समयपछि हामी अलिकति ग्याप पनि भयो, बहिनीलाई देख्न पाएर खुसी लाग्यो। बहिनीको एकदम समय कम छ मलाई थाहा छ, तर पनि आउनुभयो, हार्दिक आभार प्रकट गर्दछु। त्यति भन्दै अब रमेश भाइको कुरा त आउनु बाँकी नै छ। रमेश भाइ नै मेरो यो लेखको माध्यम हो, उहाँलाई मैले यति दुःख दिएँ यति छोटो समयमा, भाइप्रति आभार प्रकट गर्दछु। त्यस्तै हाम्रो दुईजना दाइ भाउजू आउनु भएको छ टाढादेखि यो बिहानै समयमा, दाइ भाउजू दुवैलाई स्वागत गर्दै मैले नमन गरेँ हजुर। अनि अच्युत सुवेदी हाम्रो गुरु, मेरो भिनाजु, उहाँलाई पनि मैले स्वागत गरेँ। मेरो भदैनीहरू छन् यहाँ दुई तिनजना, शोभा, प्रज्ञा अनि आइसा, सबैजनालाई मैले एकदम सम्झेँ। र रेणुका बहिनी, अब रेणुका बहिनी अगाडि हुनुहुन्थ्यो, म अलि ढिला भन्छु। रेणुका बहिनी बिचरा मेरो लागि एकदमै खोजी गरेर दिदी ल न म गर्छु भन्नुहुन्छ, सबै कुरामा सहयोग गर्नुहुन्छ। आज आउनु अलि ढिला भयो भन्नुभयो, तर आउनुभयो, साह्रै खुसी छु। Thank you so much. हजुरहरू सबैजना मेरो प्रेरणाको स्रोत हो, हजुरहरू सबैलाई अभिनन्दन गर्छु, न्यानो न्यानो स्वागत गर्छु। अब अलिकति किताबको कुरा गर्छु। अघि प्रमोद सरले भने जस्तै अब सबै लेखक हुन्छन्, साहित्यकार हुन्छन् कि हुँदैन त्यो मलाई नि थाहा छैन। सानो बेलामा साथी यहाँ साक्षी छ, हामी सानो बेलामा रेडियो नेपाल जान्थ्यौँ, हामी पद्मकन्या पढ्ने, अनि रेडियो नेपालमा गएर बाल कार्यक्रम 4:30 बजी सुरु हुन्थ्यो, अनि 12 घन्टी बजेपछि हामी कविता सुनाउँथ्यौँ। त्यस्तै सिलसिलामा केही सृजनाहरू त्यतिखेर गरेका थिएँ, त्यो अलि अगाडिको कुरा हो। ती सृजनाहरू कहाँ गयो अब थाहा पनि छैन अहिले। अनि त्यसपछि बाल साहित्यहरू निकाल्न थालेँ। निकाल्दा निकाल्दा बालबालिकाकै लागि लेख्ने अलि सरल तरिकाले लेख्ने बानी पनि बसेछ क्यारे। अनि यो कथा सङ्ग्रह चाहिँ मेरो 63, 62, 63तिर गरिमामा केही कथाहरू निक्लेका थिए। त्यसपछि पनि विभिन्न फुटकर कथाहरू निक्ले, धेरै कथाहरू निक्लिराखेका छन्, तर सङ्ग्रहको रूपमा मैले दिन सकेको थिइनँ। अनि लेख्दै लेख्दै थुपार्दै पनि थियो, कोभिडको बेला भएको पीडाहरू पनि केही लेखेको थिएँ। र यो कथा सङ्ग्रहमा चाहिँ विशेष गरेर अघि दुईजना सरहरूले, उहाँहरूले मात्रै पाण्डुलिपि पाउनु भएको थियो, अरू कसैलाई दिएको छैन, त्यसको लागि फेरि पनि म क्षमा माग्छु। सरहरूले मलाई एउटा कमी कमजोरी, मेरो ठुलो कमी कमजोरी त्यसमा औलाउनु भएन। कथाहरूमा पछि भन्नुला भनेर होला, सुझाव पछि दिउँला भनेर होला। त्यसमा यो कथामा चाहिँ विशेष गरी नारी पात्रलाई र नारी संवेदनालाई बढी समेटेको छ। त्यसले गर्दा पुरुष पात्रहरूभन्दा नारी पात्रको र नारीका वेदनाहरू, खुसी हाँसोमा बगेका आँसुहरू, पीडामा बगेका आँसुहरू नै मैले प्रेमाश्रु, अघि सरले नि भन्नुभयो यो प्रेम दिवसको नजिक पनि छ, त्यसैले यो प्रेमाश्रु मैले शीर्षक दिएको थिएँ। बाल साहित्य लेख्दा लेख्दै अलिकति यो फड्को मार्दाखेरि यसमा पनि कति कथाहरू बालबालिकाको स्तरको पनि छन् होला, हजुरहरूले पढेर पक्कै मूल्याङ्कन गर्नुहुनेछ। र कथालाई मैले कलात्मक गर्नुभन्दा पनि यथार्थमा भोगेका नारीहरूले भोगेका, विशेष गरी महिलाकै कुराहरू धेरै छन्, महिलाहरूले भोगेका र आँखाले देखेका, कानले सुनेका, प्रत्यक्ष भएका कुराहरूलाई मैले उतार्न खोजेको मात्रै हो। यो काल्पनिक पनि कम छ, यो चाहिँ अघि कुराहरू नै आइसक्यो, भएका देश स्वदेशमा र विदेशमा पनि भएका कुराहरू, तिनै कुराहरूलाई आधार मानेको छु र तिनै कुराहरू छन्। एकदम सरल छ साहित्य लेखनको हिसाबले, कति सरल भन्ने पनि आउला प्रश्नहरू, साँच्चीकै सरल छ यो। तर अब हजुरहरूको हातमा गइसक्यो, हजुरहरूले हेरेर जस्ताको तस्तै प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहुन्छ भन्ने आश गरेको छु। मेरो यो किताब तयार पार्दाखेरि असाध्यै हतारमा, अघि रमेश भाइले भन्नुभयो सुरुमा, म बाटामा म किताब निकाल्ने योजनामा आएको पनि थिइनँ। यसपटक म छोटो समयलाई आमासँग भेट गर्न मात्रै आएको थिएँ। अनि बाटैदेखि एउटा सिर्जना त लानु पर्ला जस्तो लाग्यो भने ट्रान्जिटमा सानो भाइलाई फोन गरेँ, भाइ मलाई त एउटा किताब लानु मन लाग्यो, ल म आउँदैछु, म 10 दिन मात्रै बस्छु भनेको थिएँ। अझ उहाँलाई म 10 दिन मात्रै बस्छु, 10 दिनमा मेरो किताब तयार हुनुपर्छ भने त्यस्तो प्रेसर पनि दिएको हो, त्यसको लागि पनि माफी माग्छु। अनि आएपछि केही कथाहरू अघि सरले भन्नुभएको जस्तो छोटा कथाहरू, लघु कथाहरू मैले तयार पारेको थिएँ। ती लघु कथाहरूलाई चाहिँ अलि धेरै छोटो भयो भनेर त्यसलाई अलिकति लम्ब्याएँ, अलिकति मिलाएँ, केही कथाहरू थपेँ रातारात गरेर। केही रात यहाँ आएर पनि म नसुतिकन यही कथामा लागेँ। बालकथा छ, दुईवटा बालकथा पनि यसमा छ र अरू पनि सिम्पल छ, एकदम साधारण शब्दमा छ। हजुरहरूलाई लागेका कुरा नढाँटिकन जस्ताको तस्तै मलाई राखिदिनु होला, म सुध्रिने मौका पाउनेछु, अर्को अङ्कमा म सुधारेर आउनेछु। यति भन्दै यो चिसो समयमा हजुरहरूको यो उपस्थित साँच्चीकै मलाई प्रेमाश्रु भएको छ। साँच्चीकै मैले हृदयदेखि एकदमै आभार प्रकट गरेको छु, कृतज्ञ छु हजुरहरूको यो मायाको लागि, यो सद्भावको लागि। नमन गरेँ सम्पूर्ण हजुरहरूलाई। मैले केही भन्दा छुटाएँ कि म त्यति जान्दिनँ पनि, अनि बोल्दा केही छुटाएँ कि केही गल्ती गरेँ कि त्यसको लागि पनि माफी माग्दै हजुरहरूसँग बिदा माग्छु। फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक कृतज्ञता टक्र्याउँदछु।
कथाकार विमला निरौलाज्यू, मञ्चमा आसीन र उपस्थित साहित्यकार तथा साहित्य अनुरागीज्यूहरूमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला विमला ढुङ्गाना निरौलाज्यूलाई धेरै धेरै बधाई छ र प्रेमाश्रु कथा सङ्ग्रहको अपार सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। मलाई मिलाप परिवारलाई पनि म सुरुमै धन्यवाद दिन चाहन्छु। रमाइलो के लागिरहेछ भने अघि सन्दर्भ हाम्रो प्रमोद प्रधानज्यूले उठाउनु भएको थियो। लेखकहरूको सङ्ख्या असाध्यै बढेको छ, तर ती स्रष्टा हुन सकेका छैनन्। लेखक र स्रष्टाको बारेमा त्यो फरकको कुरा उहाँले भनिहाल्नुभयो। यदि लेखक सबै स्रष्टा हुन्थे भने नेपाली साहित्यको स्थिति यस्तो हुन्थेन। हामी जहाँ गए पनि पठन संस्कृति घटेको छ, पठन संस्कृति घटेको छ भनिरहेका छौँ। त्यसको कुनै आधार छैन। आँखा नदेख्नेहरूले हात्तीलाई छामेर फरक फरक व्याख्या गरेको जस्तो पठन संस्कृति घटिरहेको छ नेपाली साहित्यमा भनेर खालि निराश नेताहरूले भनेको जिन्दाबादको पछाडि जिन्दाबाद भनेर मुठी कसेको जस्तो मात्रै भइरहेको छ। यो सिमाना नागेर कुनै पनि देशमा पुगेपछि उहाँ अझ धेरै लेख्न थाल्नु भएको छ। किनभने आमाको माया, पिताको माताको माया, पिताको माया, मातृभूमिको माया जस्तै अक्षरसँगको माया घट्दैन, बढ्छ। झन् सिमाना नागेपछि त्यो मायाहरू क्रमशः बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसैले देश छोडेर, घर छोडेर, देश छोडेर जानेहरूले सिर्जना गर्नु म त ठुलो कुरो भन्छु। हाम्रो साहित्य, त्यसमा पनि अझ लोक साहित्यिक परम्परा नै त्यही हो। दुःख र विरहलाई अथवा खुसी र हार्दिकतालाई गीत मार्फत प्रकट गर्ने अलिखित हाम्रा महत्त्वपूर्ण साहित्यहरू थिए। अहिले पनि लिखित साहित्यका रूपमा मरुभूमिमा ऊँट चढाए पनि अथवा दिनको हजारौँ डलर कमाए पनि आमा त परिवर्तन हुँदैन, बुवा परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन भनेको जस्तै त्यो हृदयमा रोपिएको अक्षरको सम्बन्ध बढ्दै जान्छ र लेखक हुन्छ। र संसारमा सबैभन्दा यदि ठुलो शक्ति केही हो भने कि त्यो प्रेम हो कि आँसु नै हो। संसारमा यदि जितेको कसैले छ, साहित्यमा त भन्नै परेन। हेर्नु त, हाँसाउने किताबहरू लाखौँ छापिया होला, सुखद र मिलनका कथा र काव्यहरू कति होलान्, तर हामी त्यही गौरी रुवाउने गरेर रुवाउने गौरी पढ्छौँ र रुन्छौँ, मन पराउँछौँ, त्यही मुना मदन पढ्छौँ। साहित्यमा पनि संयोगभन्दा वियोग, सुखभन्दा दुःखहरू बढी बिकिरहेका छन्। र अहिलेसम्मको इतिहासमा देवकोटाको मुना मदन र गौरीलाई जित्ने मलाई लाग्छ कुनै पनि कृति प्रकाशित भएको छैन बिक्रीको आधारमा। मान्छे जोसुकै पनि किन साहित्यकार बन्न खोजिरहेका छन्, यो पनि रमाइलो सन्दर्भ छ। हिजो अस्ति बाल्यकालदेखि नै एक किसिमको साहित्यप्रतिको लगाव हुन्थ्यो र ऊ लेख्न थाल्थ्यो, रहर गरेर सिक्दै सिक्दै लेख्दै गएर पछि स्थापित हुन्थ्यो, परिचित हुन्थ्यो। तर अहिले अलि ठुलो पदमा पुगेपछि अगाडि पछाडि सेना र प्रहरी आउने पदमा पुगेपछि अलि धेरै सम्पन्न भएपछि उसलाई लेखक बन्न मन लाग्छ, साहित्यकार बन्न मन लाग्छ। हेर्नुहोस् त, अहिले यो 10-15 वर्षको इतिहास हेर्नुहोस् त, लेखकका किताबभन्दा मोटा मोटा चिल्ला किताब र 5 स्टारमा विमोचन गरेर वर्षभरि चर्चा उनीहरूकै हुन्छ। किन त भन्दा उनीहरूको छ पैसा, ती लेखक मात्र हुन्, स्रष्टा होइनन्। किन भन्दा साहित्यकारप्रतिको सम्मान भाव हिजोको तुलनामा आज फरक ढङ्गले अगाडि बढेको छ। अमेरिकामा लाखौँ नेपालीहरू हुनुहुन्छ त, तर चिनिने त निश्चित नामहरू मात्र होइन। किन त भन्दा उहाँहरू साहित्यकार हुनुहुन्छ। साहित्यकारप्रति समाजले हेर्ने दृष्टिकोण परिवर्तन भएको र सम्मानित व्यवहार भएकै कारणले गर्दा आज सम्पत्ति भएकाहरू सिर्जनामा लागेका छन्। यो कतै व्याख्या गर्नुपर्ने विषय पनि हो जस्तो लाग्दैन मलाई, किनभने तपाईँ गुन्डागर्दी मास्क लगाएर चोरी गर्दै हिँड्ने, गुन्डागर्दी गर्दै हिँड्ने, बेइमानी गर्दै हिँड्ने, भ्रष्टाचार गर्दै हिँड्ने मान्छेलाई तपाईँ जति राम्रा राम्रा महँगो कलम दिनुहोस्, कापी दिनुहोस्, वातावरण दिनुहोस्, त्यसले के पनि लेख्न सक्दैन। हो, उसले गराउन सक्छ, 10 लाख दिएर, 5 लाख दिएर अरूलाई लेखाएर आफू लेखक बन्न सक्छ, अरू भएर आफू लेखक बन्न सक्छ, तर आफू लेखक बन्न सक्दैन। किनभने जसले भावना लेख्छ, आफ्नो भावनालाई अक्षरमा प्रतिबिम्बित गरेर अरूको भावना र हृदयलाई जित्न कोसिस गर्छ, त्यस्ता मान्छेको हातमा हतियार परे पनि टिप्पणी गर्दाखेरि एउटा हस्ताक्षर गरेर करोडौँ कमाउने भए अवसर पाए पनि तिनीहरू गर्दैनन्। स्रष्टा हुनुको अन्तर र फरक अहिलेसम्म यही नै हो भन्छु म।